दर्शकवृन्द नमस्ते, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानललाई सञ्चालन गर्दैछु र यो कार्यक्रमको संस्थापक पनि। आज म तपाईहरुको लागि एकदमै हृदय विदारक, अहिलेसम्मकै उत्कृष्टभन्दा पनि फरक पर्दैन र एकदमै लालायित भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु होला।
पढ्नै छोडी किताब हातको, नत्र घर नहुन्छौ घाटको, रुमाल हातैमा। धनी बाउकी छोरी हो कि आकाशकी परी, सम्झिदिनु डार्लिङ मलाई एउटा मिसकल गरी। कहिले हुन्छ मोटर बाइकमा, कहिले जान्छ कारमा, कहिले हुन्छ लभ गार्डनमा, कहिले बियर बारमा। How come on. झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। रेशम फिरी
यदि यो च्यानलमा पहिलो पटक तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर प्रत्येक नेपालीसम्म पुगाइदिनु होला। म आज यतिखेर दार्चुला जिल्ला ब्यास गाउँपालिकामा स्थायी घर भएका पुराना कलाकार, अहिले पनि उहाँको पछि लामबद्ध मान्छेहरू उहाँको गीत सुन्नको लागि आउने गर्छन् र भगवानले कसैलाई केही दिएको हुँदैन, कसैलाई केही दिएको हुँदैन। उहाँसँग यी बाह्य आँखाहरू भने देख्न सक्ने क्षमता छैन, उहाँ शारीरिक अपाङ्ग हुनुहुन्छ, जुन तपाईँले मेरो सामान्य देखिराख्नु भएको छ। प्रमानन्द भट्ट उहाँले एउटा एल्बम बजारमा ल्याइसक्नु भएको धर्मानन्द भट्टका र धानादेवी भट्टका सुपुत्र हुनुहुन्छ उहाँ। उहाँको तीनवटा भाइहरू छन्, तीनवटा भाइहरूमध्ये उहाँको अवस्था भने अलि दयनीय नै छ। मैले उहाँको कुरा, उहाँको प्रतिभाबारे यही मिडियाद्वारा चाहिँ सुनेको थिएँ, मलाई कल गर्नुभएको थियो र आज म उहाँले अस्थायी अवस्थामा बसिराख्नु भएको यहाँ हाम्रो बेलौरी नगरपालिकामा अवस्थित उहाँको अस्थायी टहरामा पुगेको छु। स्वागत छ प्रमानन्द भट्ट सर हजुरलाई।
धन्यवाद गतिशील नेपाल व्यक्तित्व विकास युट्युब च्यानल लगायत हजुरलाई।
ओके, अनि सर तपाईँले त धेरै राम्रो गाउनुहुन्छ, धेरै राम्रो प्रतिभा छ भनेर सुनेर नै म आएको हुँ। के कस्तो छ सर हजुरलाई?
अब राम्रो भन्ने त्यसै हो, जे होस् गीतप्रति सङ्गीतप्रति रुचि छ, गीत गाउने सङ्गीततिर चाहिँ एकदम रुचि भएको हुनाले गीत चाहिँ गाउँछु भन्नुपर्छ।
दर्शक पनि उहाँलाई अहिले 35 वर्ष भएको छ। उहाँको श्रीमती पनि शारीरिक अपाङ्ग नै हुनुहुन्छ। म उहाँलाई पनि तपाईँहरूमाझ सेयर गर्नेछु। उहाँको खुट्टाले काम गर्दैन। उहाँको अहिले एउटा नन्ना सानो बच्चा छ, बच्चाले पढ्दैछ, उहाँलाई पढाउँदै हुनुहुन्छ। कोठामा बसाएर उहाँले कसरी चाहिँ तपाईँको सरकारबाट आएको त्यही भत्ताबाट एकदमै जोहो गरेर पालिराख्नु भएको छ। र भट्टजी, हजुरको यो जुन गीत गाउने प्रतिभा हो, योभन्दा पहिले तपाईँले कहीँ पढ्नुभयो, स्कुल जानुभयो?
योभन्दा पहिला चाहिँ मैले पढेको हो पञ्चोदय धनगढी पञ्चोदय उच्च माध्यमिक विद्यालयमा 6 कक्षासम्म पढेँ र आर्थिक अवस्थाको कारणले गर्दा त्योभन्दा माथिको पढाइलाई चाहिँ ब्याकअप गर्नु पर्यो।
तपाईँले पढ्न सक्नु भएन। तपाईँले 6 कक्षासम्म मात्रै पढ्नुभयो, त्यसपछि
हजुर। त्यसपछि यस्तै भयो, आर्थिक अवस्थाले पनि बाबा जागिरी हुनुहुन्थ्यो, अनि बाबाको जागिरी पनि छुट्यो, अस्थायीमा अवकाशमा घर आउनुभयो। अनि मतलब घरको अवस्था दैन्य भयो, दाइ भाइहरू चाहिँ लेबरी गरेर पढ्थे। अनि मेरो चाहिँ मतलब 800 रुपियाँ मन्थली मैले फी तिर्न नसकेर चाहिँ पढ्न नसकेको अवस्था।
तपाईँले फिस तिर्न सक्नु भएन र पढाइ गर्न सक्नु भएन।
हजुर।
अनि नेपाल सरकारले त अपाङ्गहरूलाई त्यत्तिकै पढाउँछ नि, त्यसमा
त्यति बेला नेपाल सरकारबाट कुनै न कुनै पनि बजेट चाहिँ अपाङ्गहरूको लागि आउँथेन। यो चाहिँ मैले हजुरलाई क्लियर गर्नुपर्छ। हामीलाई चाहिँ सपोर्ट गर्ने भनेको नर्वेको एउटा मतलब कुनै मतलब संस्था थियो, त्यो संस्थाको ठ्याक्कै नाम मलाई थाहा भएन। त्यो संस्थाबाट चाहिँ बजेट आउँथ्यो र हामीहरूको लागि चाहिँ भन्ने बजेट आउँथ्यो नर्वे सरकारबाट, नेपाल सरकारबाट कुनै बजेट थिएन।
अनि तपाईँले त्यसपछि पढाइ गर्न नसकेर त्यत्तिकै बस्नुभयो र अब यो तपाईँसँग भएको गीतबाट स्टार्ट गरौँ, त्यसपछि चाहिँ क्रिया प्रतिक्रिया गरौँ न है।
हजुर हुन्छ सर, म एउटा दोहोरी सुनाउन चाहन्छु।
दोहोरी सुनाउन चाहनुहुन्छ है? ओके दर्शकवृन्द, तपाईँ अब उहाँको दोहोरीबाट मनोरञ्जन लिनुहोला।
रियल कुरो झुटो म हाँक्दिन, तिम्रो यादमा पढ्ने मन लाग्दैन, रुमाल हातैमा दिल बस्यो तिमीमै, आउँदा जाँदा क्याम्पस बाटैमा। झुटो म हाँक्दिन, तिम्रो यादमा पढ्ने मन लाग्दैन, रुमाल हातैमा दिल बस्यो तिमीमै, आउँदा जाँदा क्याम्पस बाटैमा। झुटो म हाँक्दिन, तिम्रो यादमा पढ्ने मन लाग्दैन, रुमाल हातैमा दिल बस्यो तिमीमै, आउँदा जाँदा क्याम्पस बाटैमा। ए पढ्नै छोडी किताब हातको, नत्र घर नहुन्छौ घाटको, रुमाल हातैमा दिल बस्यो तिमीमै, आउँदा जाँदा क्याम्पस बाटैमा। किताब हातको नत्र घर नहुन्छौ घाटको, रुमाल हातैमा दिल बस्यो तिमीमै, आउँदा जाँदा क्याम्पस बाटैमा। दिल बस्यो तिमीमै, आउँदा जाँदा क्याम्पस बाटैमा।
ओके, तपाईँले उहाँको यो गीतबाट मनोरञ्जन प्राप्त गर्नुभयो र अब हामी विदाउट तपाईँको साउन्ड है, उहाँसँग भएको विभिन्न प्रतिभाहरू उहाँको चाहिँ एकदमै अर्ग्यानिक स्वरमै है, विदाउट बाजामै हामी तपाईँहरूमाझ प्रस्तुत गराउनेछौँ र अन्य तपाईँको गीतहरू।
आँखैमा चस्मा छ, कपालमा कालो डोरीले, तिरै हानी लौ न मलाई गाउँघरकी गाउँले छोरीले, तिरै हानी लौ न मलाई गाउँघरकी गाउँले छोरीले। आँखैमा चस्मा छ, कतै टाढा जाँदा नि हेर्छे सुटु सुटु, अलि नजिक आउँदा नि हाँसे मुसु मुसु, कतै टाढा जाँदा नि हेर्छे सुटु सुटु, अलि नजिक आउँदा नि हाँसे मुसु मुसु। फुल बुट्टे चोलीले मिठो उनको बोलीले, तिरै हानी लौ न मलाई गाउँघरकी गाउँले छोरीले, तिरै हानी लौ न मलाई गाउँघरकी गाउँले छोरीले। आँखैमा चस्मा छ, कपालमा कालो डोरीले, तिरै हानी लौ न मलाई गाउँघरकी गाउँले छोरीले, तिरै हानी लौ न मलाई गाउँघरकी गाउँले छोरीले।
ओके, त्यो आफैले बनाउनु भयो।
हजुर,
अनि तपाईँले अरूका गानाहरू पनि गाउनुहुन्छ होला?
अर्को गाना पनि गाएको छु
अरूका गानाहरू धेरै मनपर्ने गानाहरू के के छन् त?
मैले। एउटा आजकलको जेनेरेसनलाई ध्यानमा राखेर चाहिँ एउटा ऱ्याप सङ पनि मतलब पप पारामा ल्याएको थिएँ, तर अब त्यति भिडियो गर्न सकिएन अनि त्यत्तिकै थन्काएको अवस्था भन्नुपर्छ। त्यसको एक टुक्रा हजुरलाई सुनाउँछु म। एरेसमा कालो ट्याक्सीमा सरर सरर, एरेसमा कालो ट्याक्सीमा सरर सरर, घुमाउला पोखराको नेचुरल सहर, घुमाउला पोखराको नेचुरल सहर। मर्निङ टाइममा डेली डेली वाकिङ गर्न जान्छौ, हातमा मोबाइल ओठमा लाली चुइगम रबर खान्छौ, टिनेजका बोयजहरूलाई तेर्सातिर हान्छौ, I am also बेसल बाई किन आँखा तान्छौ, या डान्स जोडी उमेर ठ्याम्मै हाम्रो छैन कान्छी जेठी, अरू कोही होइन मेरै कलेज पढ्ने केटी। जोडी उमेर ठ्याम्मै हाम्रो छैन कान्छी जेठी, अरू कोही होइन मेरै कलेज पढ्ने केटी। एरेसमा चिसो हावामा सारा सारा, एरेसमा चिसो हावामा सारा सरर, घुमाउला फेवा तालको बगरै बगर, घुमाउला फेवा तालको बगरै बगर। धनी बाउकी छोरी हो कि आकाशकी परी, सम्झिदिनु डार्लिङ मलाई एउटा मिसकल गरी। कहिले हुन्छ मोटर बाइकमा, कहिले जान्छ कारमा, कहिले हुन्छ लभ गार्डनमा, कहिले बियर बारमा। How come on, यस्तै टाइपको।
कि उहाँले एउटा अपर्च्युनिटी नपाएर उहाँको यो कला दबिएर रहेको अवस्थामा छ, उहाँलाई सहयोग नभएर यो दबिएर रहेको अवस्थामा छ। यस कारणले तपाईँ म्युजिक सेन्टरहरू उहाँलाई स्टेज दिन चाहनुहुन्छ भने थुप्रा थुप्रा हाम्रो महोत्सवहरू लाग्छन्, उहाँ जस्ता अपाङ्गहरूलाई हामीले सहयोग गऱ्यौँ भने त्योभन्दा ठुलो पुण्यको काम के नै हुनसक्छ कि उहाँलाई कुनै ज्ञान नै छैन, उहाँसँग कुनै प्रतिभा नै छैन भने पो पाल्नको लागि अप्ठ्यारो, तर उहाँसँग यत्रो प्रतिभा हुँदा हुँदै पनि उहाँले चाहिँ कुनै अपर्च्युनिटी पाइराख्नु भएको छैन। यस कारणले यो भिडियोलाई तपाईँ जति सक्दो प्रत्येक चाहिँ सहयोगी समाजसेवीसम्म पुगाइदिनु होला। अनि भट्टजी, तपाईँले यो त आफ्ना आफ्नै बनाएका गीतहरू भए र यति राम्रो चाहिँ तपाईँको स्वर छ।
हजुर, यो चाहिँ मेरो यसमा सङ्कलन चाहिँ गीत सङ्कलन गगन मुस्कान एकजना मेरो साथी, मेरो एल्बम पार्टनर हुन्। ऱ्याप चाहिँ मेरो आफ्नो र उहाँको चाहिँ शब्द सङ्कलन चाहिँ उहाँको।
ए शब्द सङ्कलन उहाँको है।
हजुर,
अनि तपाईँले अरूको गानाहरू, तपाईँसँग यति राम्रो स्वर पनि छ, स्वर पनि कम्ती छैन है, र केही त्यस्ता राष्ट्रिय कलाकारहरूका गीतहरू पनि तपाईँले गाउन सक्नुहुन्छ?
राष्ट्रिय कलाकारका गीत भन्दा म पुरानो राजेश राईजीको एउटा गाना गाउँछु।
ल त्यसलाई गाउँ त है।
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग। तिमी खुसी रोज्छौ म छु चोटहरूमा, तिमी खुसी रोज्छौ म छु चोटहरूमा, डुबेको छु आफै भुमरीहरूमा, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा। भोकलले त्यस्तै गरेर चाहिँ होली कमी होलीले गर्दाखेरि
तपाईँले यहाँ हेर्न सक्नुहुन्छ उहाँको पुरै चाहिँ अनुहार नै होलीको रङले चाहिँ पुरै श्रृङ्गारित छ र म यही होलीकै दौरानमा उहाँसँग इन्टरभ्यू लिन पुगेको छु। अनि भट्टजी, अब तपाईँले जुन हामीलाई हेरिराख्नु भएको छ नि दर्शकहरूलाई, हाम्रो दार्चुलावासीहरूलाई तपाईँले चिन्ने कतिजना हुनुहुन्छ त? कतिजना तपाईँको साथीहरू हुनुहुन्छ?
अहिले चिन्ने दार्चुलावासीहरू चाहिँ अब धेरै मित्रहरू 400-500 मित्रहरू छन्।
तपाईँले पहिले एल्बम पनि निकाल्नु भएको हो, कुन एल्बम निकाल्नु भएको?
हजुर, मेरो साँची राखे भन्ने एल्बम थियो।
साँची राखे भन्ने एल्बम हो। अनि त्यो कतिको चल्यो त? कति वर्ष पहिले निकाल्नु भएको थियो?
अहिलेभन्दा ठ्याक्क 11 वर्षभन्दा अगाडि निकालेको छ कि म एकदम बहकाउमा साथीहरूको प्रेसमा आएर चाहिँ मैले सोच्दै नसोची चाहिँ तयारी नगरिकन एकदम हचुवाको भरमा भन्ने हो कि अब गीतप्रति चाहिँ रुचि थियो। अब साथीहरूले मतलब चढाइ बढाइ गरेर चाहिँ मलाई पनि मतलब एल्बम निकाल्ने मन लाग्यो र निकालेँ। अब त्यो एल्बम त निक्ल्यो, म्युजिक क्वालिटी त्यति राम्रो भएन। अनि म्युजिक क्वालिटीको साथसाथै रियाज पनि अभ्यास पनि त्यति मतलब भएन होइन। त्यो भएको हुनाले अब एल्बम जस्तो तसो निकालियो र अब त्यो भिडियो गर्न नसकेर त्यत्तिकै थन्काएर बसेको छु। अझै पनि मसँग अडियो क्यासेटहरू चाहिँ 400-500 को हाराहारीमा अब होलान्।
एसिडवाला गीत पनि सुन्नु नि त है, के थियो त?
क्यासेटवाला मैले दुईवटा गीत चाहिँ प्रस्तुत गरिसकेँ। त्यो एरेसमा भन्ने अहिले जो ऱ्यापवाला मैले हजुरलाई सुनाएको थिएँ, एउटा आँखैमा चस्मा छ भन्ने थियो, दोहोरी टाइपको थियो केटा र केटीको। होलीको कारणले गर्दाखेरि भोकलमा अलि खर्रोपन आएको छ, तैपनि त्यस्तोको बावजुद पनि अब सुनाउँछु म।
ल स्टार्ट गर्नु।
मस्त चल्यो नयाँ फेसन, मोबाइल हात हातैमा, ओ my darling miss call हान्नु आधी रातैमा, ओ my darling miss call हान्नु आधी रातैमा। मस्त चल्यो नयाँ फेसन, मोबाइल हात हातैमा, ओ my darling miss call हान्नु आधी रातैमा, ओ my darling miss call हान्नु आधी रातैमा।
ल नारायण गोपालको गाना सुनौँ त है हजुरको भोकलबाट।
हस् सर। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। चुरा फुटे सरी भए चराहरू उडी गए, चुरा फुटे सरी भए चराहरू उडी गए, उठेको बस्ती झैँ भयो प्रवास मेरो जिन्दगी, निभेको दीप झैँ भयो, निभेको दीप झैँ भयो उजाड मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। अलि भोकलको कारणले
एकदमै एकदमै ठिक छ। तपाईँले सुनिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ कि उहाँले थुप्रो थुप्रो प्रतिभाहरू तपाईँहरूमा आज पस्किसक्नु भएको छ कि उहाँ कलाकारितामा कम्तीको हुनुहुन्न, कि शारीरिक अपाङ्गताका बावजुद पनि उहाँले पढ्न नपाए पनि उहाँसँग विशेष किसिमको प्रतिभा छ भन्ने कुरा मैले फेरि दोहोऱ्याउनु पर्दैन होला कि दर्शक महानुभावहरू, हामीले उहाँ जस्ता मान्छेहरूलाई सहयोग गर्ने, हाम्रो समाजसेवा भनेको उहाँहरूको लागि हुनुपर्ने हो कि हामीले यस्ता मान्छेहरू यस्तो ओझेलमा छन्, उहाँ त केवल उदाहरण मात्र हुन्। यस्ता शारीरिक अपाङ्ग भएका मान्छेहरू कति छन् कति छन् हाम्रो गाउँ ठाउँ समाजमा कि यहाँहरूको सुरक्षाको लागि सरकारको के पहल हुने, 2-4 हजार भत्ता दिएर मात्रै हामीले उहाँको यो जुन कला हो यो कलालाई विश्वव्यापीकरण गर्न सक्दैनौँ। उहाँ जस्ता तमाम उदाहरणहरू छन्। यसको लागि सरकारले उचित व्यवस्था गर्नुपर्यो। हामीहरूले जति पनि डोनरहरू छौँ, जति पनि समाजसेवीहरू छौँ, यहाँहरूलाई चाहिँ हामीले मध्यनजर गऱ्यौँ भने, ध्यान दियौँ भने अवश्य पनि यहाँको प्रतिभालाई बचाउन सक्छौँ होला। र अन्तमा हजुरले हामीलाई हेरिराख्नुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ सर?
मसँग कला छ तर मसँग गला छ, तर त्यसलाई चाहिँ मतलब बजारमा ल्याउनलाई आर्थिकको धेरै अभाव छ होइन। र सबैले साथ सपोर्ट गर्नु भएपछि आज म मतलब निखारपन ल्याएर यस्ता प्रस्तुतिहरू अरू पनि मसँग थुप्रो छन् आफैले बनाएका सिर्जनाहरू, त्यसलाई तपाईँहरू समक्ष ल्याउने चाहिँ मतलब जमर्को गर्नेछु। त्यसको लागि अब साथ सहयोगको लागि सबै साथीहरूलाई म समग्रमा अनुरोध गर्दछु।
दर्शकहरू तपाईँले हेर्नुभयो उहाँसँग रहेको यो जुन कला छ, यो कलालाई बजारीकरण अर्थात् बजारमा ल्याउन चाहनुहुन्छ उहाँ। कि हामीले ससानो सहयोग गरौँ भने उहाँले त्यो बजारमा ल्याउनु हुनेछ कि आफ्नो पेसाप्रति उहाँको त्यतिको लगाव छैन अहिले, किनकि उहाँ फ्रस्ट्रेट हुनुभएको छ। उहाँले जुन तपाईँको गीतप्रति चासो दिनुपर्ने, जति उहाँले निखारता ल्याउनु पर्ने, यसमा अलिक ब्याक हुनुहुन्छ, किनकि उहाँले त्यसबाट उपलब्धि प्राप्त गर्नु भएन, त्यसको लागि सहयोग पाउनु भएन। यसको लागि यसकारण म तपाईँहरूलाई सम्पूर्ण सुदूरपश्चिमवासीहरूलाई, सम्पूर्ण दार्चुलावासीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई भनौँ, उहाँले आफ्नो यो जुन सम्राट स्वरूप जुन स्वर हो, यो स्वरलाई बजारमा ल्याउनुको लागि हामीहरू सम्पूर्णले सहयोग गरौँ। तपाईँको सानो सहयोगले गर्दाखेरि उहाँको पारिवारिक अर्थात् उहाँको जीवन पनि साकार तुल्य हुनेछ र हामीले पनि उहाँमा रहेको त्यो प्रतिभालाई अमरत्व प्रदान, अमरत्व स्वरूप हेर्न पाउनेछौँ, देख्न पाउनेछौँ। र हामी यस्तै भिडियोहरू ल्याएर फेरि तपाईँहरूमाझ आउने नै छु। अन्तमा उहाँले मन्द मन्द सुर धुनसहित तपाईँहरूलाई गीत सुनाउनु हुनेछ। हाम्रो अगाडि हार्मोनियम छ। अनि गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक गरेर प्रत्येक नेपाली समक्ष पुगाइदिनु होला। र बाँकी उहाँको यो अन्तिम धुनबाट।
रेशम फिरी रे, रेशम फिरी रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी रे, रेशम फिरी रे, रेशम फिरी रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी रे, रेशम फिरी रे, रेशम फिरी रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी रे। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन मायालाई हो, मायालाई ताकेको, रेशम फिरी रे, रेशम फिरी रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी रे, रेशम फिरी रे, रेशम फिरी रे, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी रे।
Okay, thank you, नमस्कार, thank you.